अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ।
म भएको त बिहानै लान्थेँ, अलिअलि अस्त्रघाँस हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान जान्थे।
बिचौलियाहरूले आफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन नेताहरू जो अहिले सरकारमा छन्।
मैले पहिला शाही सत्ताको बेलामा पनि म प्रहरीमै थिएँ। मैले त्यो रातारात शेरबहादुरजीलाई उठाएको पनि मन पराएको थिएन। मैले गर्नुहुन्न, बिहानै गर्नुपर्छ, बरु बिहानै झिसमिसेमा होस्।
त्यहाँ नेताहरू मात्रै छैनन्, त्यहाँ कर्मचारीहरू पनि छन् ठुला भ्रष्टाचारमा लिप्त भएका। त्यहाँ कर्मचारी मात्रै होइन, त्यहाँ बिचौलिया र व्यवसायीहरू पनि छन्, अरबौंपतिहरू पनि छन् त्यहाँ। त्यहाँ ती मात्रै छैनन्, भूमाफियाहरू पनि छन् जसले सरकारी जग्गा व्यक्तिका नाममा लैजाने र त्यहाँ अरबौं कुम्ल्याउनेहरू पनि त्यहाँ परेका छन्।
जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे।
बडो अप्राकृतिक तरिकाले तपाईहरुलाई थाहा छ र बडो अलोकतान्त्रिक तरिकाले र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन।
प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त, अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्।
हाम्रो सकारात्मक पहल र ज्ञानेन्द्रहरूको नकारात्मक क्रियाकलापको योगफल नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो।
सबै कमरेडहरू र कर्मचारी साथीहरू, यो सबैको मूलमा हामीले सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। त्यहाँ के ठुल्ठुला तहमा ओहदामा पुगेका कर्मचारी, के ठुल्ठुला तहका राजनैतिक नेताहरू या ठुल्ठुला व्यवसायीहरू, भूमाफियाहरू कोही पनि बचेका छैनन्। तपाईहरूले सूक्ष्म रूपले पक्कै हेर्नुभएको होला या हेर्नु भएको छैन भने पनि हेर्नु होला। त्यहाँ नेताहरू मात्रै छैनन्, त्यहाँ कर्मचारीहरू पनि छन् ठुला भ्रष्टाचारमा लिप्त भएका। त्यहाँ कर्मचारी मात्रै होइन, त्यहाँ बिचौलिया र व्यवसायीहरू पनि छन्, अरबौंपतिहरू पनि छन् त्यहाँ। त्यहाँ ती मात्रै छैनन्, भूमाफियाहरू पनि छन् जसले सरकारी जग्गा व्यक्तिका नाममा लैजाने र त्यहाँ अरबौं कुम्ल्याउनेहरू पनि त्यहाँ परेका छन्। र यी सबै तत्त्वहरू जब सरकार कदम कदम अगाडि बढ्न थाल्यो सुशासन, न्याय र समृद्धिका पक्षमा, त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो। असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरूलाई थाहा छ, र बडो अलोकतान्त्रिक तरिकाले, र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। त्यसको केन्द्रबिन्दुमा भ्रष्टाचारीहरूको रक्षा गर्ने र यो अभियानलाई तुवाउने षड्यन्त्र र संविधानका सकारात्मक पक्षहरू अनुसार कानुन बन्न नदिने डिजाइन त्यसभित्र थियो, छ। यही सन्दर्भमा मैले अघि भने जस्तै एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट, फेरि आन्दोलनलाई रिभाइभ गर्ने लिएर नै मैले 18 महिनाको सरकारको नेतृत्व गरेको थिएँ र सरकार छोड्दै गर्दा मैले प्रतिनिधि सभामा बडो स्पष्ट शब्दमा दृढताको साथ त्यही आवेगसहित, जुन आवेग हामीले हिजो जनक्रान्ति सुरु गर्दा, जनयुद्धको तयारी गर्दा हामीले जनताको अगाडि र कार्यकर्ताको अगाडि प्रस्तुत गर्ने गर्थ्यौँ, त्यही आवेग र आत्मविश्वाससहित मैले प्रतिक्रियावादीहरूलाई चुनौती दिएँ प्रतिनिधि सभाको रोस्टमबाट। कर्मचारी साथीहरू, तपाईँहरू यसलाई गहिरो गरी विचार गर्नुभएकै होला।
आजको यो स्थापना दिवसमा तपाईहरूले अध्यक्ष आउनै पर्छ भन्ने मनोविज्ञानभित्र मैले यही भावना तपाईहरूको देखेँ, जसलाई मैले अघि नै धन्यवाद भनिसकेँ तपाईहरूलाई। र मैले त्यही आवेगको साथ, त्यही आत्मविश्वासको साथ चाहिँ त्यहाँबाट वक्तव्य मात्रै होइन, पछि प्रतिपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य पनि तपाईहरूले सुन्नुभएको छ। त्यही आत्मविश्वासको साथ, त्यही आवेगको साथ अघिल्लो वक्तव्यमा मैले भनेको थिएँ प्रतिक्रियावादीहरूलाई बिचौलिया र दलालहरू, अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्, बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आआफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन नेताहरू जो अहिले सरकारमा छन्। भने हामी सरकार छोड्दै गर्दा जनताप्रति र राष्ट्रप्रतिको अगाध निष्ठा विश्वास सहित आफूले गरेका विगतका केही कमीहरूको अत्याचार नगरेको भए पनि त्यति नै बेला गणतन्त्र आउन नआउन पनि सक्थ्यो। हाम्रो सकारात्मक पहल र ज्ञानेन्द्रहरूको नकारात्मक क्रियाकलापको योगफल नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अहिले पनि हामीले गरेका केही सकारात्मक पहल र बुर्जुवाहरूले गरेका, दलाल बिचौलियाहरूले गरेका नकारात्मक कामको परिणाम हामीलाई एउटा अवसर प्राप्त भएको छ। यो अवसर प्राप्त भएको छ भन्ने कुरा भर्खरैको उपचुनावमा देखियो। मलाई हाम्रो पार्टीको नेता साथीहरूले होइन, अर्को पार्टीको एकजना नेताले हिजो तथ्याङ्क ल्याएर देखाउनु भयो, तपाईहरूले गल्ती गर्नुभयो, माओवादी यो पटक पहिलो पार्टी भयो उपचुनावमा, तपाईहरूले दोस्रो भइयो भनेर दोस्रो भएकोमा मक्ख परेर हिँड्नु भएको छ भनेर उहाँले तथ्याङ्क देखाउँदा म पनि छक्कै परेँ। हामी भइएको रहेछ पहिलो पार्टी यो पटक, मतको हिसाबले र परिणामको हिसाबले। पालिकाको परिणामले त सिधै एक नम्बर भइएको रहेछ, सबैतिरको जोड्दा नि हामी एक नम्बर, तर हामी एक नम्बर भन्न अझै हाम्रो बल आएको रहन्छ क्या, एक नम्बर हाम्रो आत्मविश्वास एक नम्बर भइसक्यौँ भन्दाखेरि त अलिक बढी नै भनिएको हुन्छ कि भने जस्तो, जबकि हामी एक नम्बर भइएको छ भने यो त मैले चाहिँ यो इन्डिकेसन हो। यो चाहिँ हामीले मेहनत गर्यो भने, हामी एकताबद्ध भएर लाग्यो भने, हामीले पार्टीले र लिडरसिपले भने अनुसार हाम्रा एजेन्डा, हाम्रा वर्ग, हाम्रो समुदायतिर फर्केर आत्मसमीक्षा गरेर हामीले गल्ती गऱ्यौँ, अब गर्ने छैनौँ भनेर जनतालाई भरोसा दिलाउने हो भने जनता अहिले पनि परिवर्तनको पक्षमा, माओवादीको पक्षमा, हाम्रा एजेन्डाको पक्षमा छ भन्ने कुरा पुष्टि भएको छ। त्यसकारण कर्मचारी साथीहरू, तपाईहरू अब सुशासनको कुरा गर्दा एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कर्मचारी तन्त्र नै हो। कर्मचारी तन्त्रमा सुधार नगरिकन कर्मचारी तन्त्रभित्र एउटा नयाँ चेतना र नयाँ अभियान नचलाइकन चाहिँ सुशासन कायम हुन सक्दैन। हामी अहिले नै विद्यमान कर्मचारी तन्त्रलाई विघटन गरेर नयाँ कर्मचारी तन्त्रको उठान गर्न सक्ने ठाउँमा हामी छैनौँ। हामीले विद्यमान कर्मचारी तन्त्रलाई सुधार गर्दै लगेर समाजवादतिरको यात्रामा लाग्नु छ। हामी एउटा नयाँ समाजवादी चेतनासहित अगाडि बढ्नु छ। यहाँ अघि मणिरत्नजीले महत्त्वपूर्ण कुरा नै भन्नुभयो। तपाईहरू, मैले भने पार्टीमा पनि हाम्रा पनि कमी भए, हामीले पार्टी एकता बचाउन सकिएन, तर विभाजनको श्रृङ्खला रोकिएर यो पटक एकताको श्रृङ्खला सुरु भएको छ है कमरेडहरू। एउटा यो पनि हेक्का राख्न लायक कुरा छ। एकताको श्रृङ्खला सुरु भएको छ। हिजो बिहान मात्रै मैले 3टा पार्टीसँग एकताबारे सैद्धान्तिक सहमति गरेको पनि छु र छिटै पार्टी एकता हुने अपेक्षा पनि गरिएको छ।
तर फेरि अरू आउलान् र अनि हामी बलियो होला भन्ने होइन। हामी पहिला त हामी आफ्नै खुट्टामा उभिएर आफै बलियो भएपछि मात्रै अरू पनि आउने पनि हो, एकता हुने पनि हो। त्यसकारण तपाईँ नेपाल राष्ट्रिय कर्मचारी महासङ्घका साथीहरू, तपाईँ सबै नेता कार्यकर्ता साथीहरूले पनि सबैले आआफ्नो आत्मसमीक्षा पनि गरौँ र राम्रो बन्ने अठोट पनि गरौँ। यो बीचमा सबै जस्तै तपाईहरूमा पनि समस्याहरू त देखिएकै हुन्, देखिएकै छन्, विभिन्न खालका प्रवृत्तिहरू देखिएकै हुन्, देखिएकै छन्। तिनलाई आपसमा सकारात्मक र रचनात्मक संवादद्वारा, आलोचना आत्मालोचनाको तरिकाद्वारा त्यसलाई समाधान गर्दै सिँगै महासङ्घलाई एकताबद्ध गर्ने र हाम्रो पहिचान, माओवादीहरूको पहिचान भनेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि, समाजवादको भ्रूण रोप्ने एउटा नयाँ शक्तिको रूपमा, एउटा नयाँ फौजको रूपमा हाम्रो कर्मचारी तन्त्र अगाडि आउनु पर्दछ। छिटै हामीले भनेका छौँ, हामीले खबरदारी सभा पनि भन्यौँ काठमाडौँमा। अहिले देशैभरि पालिका स्तरमा खबरदारी सभा चलिराखेका छन्, सम्मेलनहरू चलिराखेकै छन्। र यो सकिएपछि पनि सरकार त अहिले सुध्रिने स्थिति त छैन। त्यसो भयो भने हामीले अलि ठुलै आन्दोलन शक्ति केन्द्रित गरेर नै यो व्यथिति र अराजकताको अन्त्यको निम्ति आन्दोलन गर्नु छ र त्यो आन्दोलनको बलमा हामीले हिजो संविधान सभामा यो देशमा स्थिरता सुशासनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेका थियौँ। हामीले भनेका मात्रै थिएनौँ, हामीले कोसिस गऱ्यौँ, तर त्यति बेला राजनीतिक दलहरूको बीचमा त्यसमा समझदारी हुन नसकेपछि हामीले संविधान सभामा आफ्नो नोट अफ डिसेन्ट राखेर भोलि कुनै पनि दिन हामी यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा देशमा सुशासन र स्थिरता ल्याउनको लागि आवाज उठाउनेछौँ भनेर राखेका थियौँ। अब समय आएको छ। त्यस्तै निर्वाचन प्रणाली यति धेरै खर्चिलो, भड्किलो र त्यसबाट भ्रष्टाचारको मुहान निर्वाचन प्रणाली पनि हुन गएको छ, शासकीय स्वरूप पनि हुन गएको छ र ती विषयलाई लिएर संविधान संशोधन गर्ने र त्यसको निम्ति आन्दोलन गर्ने राजनैतिक र नैतिक अधिकार माओवादीलाई मात्रै छ, अरू कसैलाई छैन नेपालमा। किनकि हामीले यो कुरा त्यति बेला उठाएको, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीका कारणले नै मुख्य रूपमा आएको हो र माओवादीले भनेअनुसार शासकीय स्वरूप र निर्वाचन प्रणाली नहुँदा यो ककटेल हुन गयो क्या, संविधान ककटेल जस्तो भयो, त्यहाँ तादात्म्य छैन क्या, तालमेल छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले माग गरेछ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तर त्यहाँ ल्याएर राखिदिएको छ बुर्जुवाको जस्तो शासकीय स्वरूप अनि बुर्जुवाकै निर्वाचन प्रणाली गर्दा भाङ्राको टोपीमा गुएलाको फुल राखे जस्तो भएको छ। त्यसो भएर यो गतिहीन भएको छ र अनि प्रतिक्रियावादी र प्रतिगमनकारी दलाल पुँजीपति र दलाल बिचौलियाहरूले चाहिँ यो गति लिएन भनेर अनि संविधानकै विरुद्ध प्रहार गर्ने कोसिस पनि गरिराखेका छन्। त्यसकारण कमरेडहरू, यो समय हो हामीले एकचोटि फेरि अठोट लिने। तपाईँ कर्मचारी साथीहरूले आफ्नो मौलिक पहिचान, माओवादीको पहिचान देखिनु पर्यो। कर्मचारी सङ्गठनमा पनि इमान्दारिताको, वैचारिक स्पष्टताको, दृढता र अठोटको, गलत चिजका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्पको हाम्रो पहिचान झल्किनु पर्यो। अबदेखि पार्टीले त्यो कुरा सुरु गर्यो र परिणाम पनि सकारात्मक देखिँदैछ। अब कर्मचारी सङ्गठनले पनि त्यो कुरा सुरु गर्नु पर्यो र अनि त्यहाँबाट एउटा नयाँ वातावरण बनाउन पर्यो। मैले के भन्न चाहन्छु भने हामीले कर्मचारी तन्त्रभित्र पनि सुधार गर्ने जमर्को त गऱ्यौँ, तर हाम्रो तागत पुगेन। अहिले नेपाली जनताले मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैले पनि के महसुस गरेको मैले ठानेको छु भने माओवादीलाई हामीले पर्याप्त तागत दिने हो भने हाम्रो पक्षमा काम त हुने नै रहेछ भन्ने महसुस जनताले गर्न थालेको छ। अब तपाई साथीहरूले पनि एक ढिक्का भएर एकचोटि मेहनत गरौँ भनेर सङ्कल्प लिनुभयो भने हामीले कर्मचारी तन्त्रभित्र सुधार गर्न सुरु गरेका कामहरू नयाँ उचाइमा पुर्याउन सकिन्छ। म फेरि केमा जोड दिन खोजेको हो भने हामी सडकमा जानुपर्ने, हामी सडक, सदन र सरकार भनेका छौँ। सरकार हामीसँग अब 123वटा भयो यो उपचुनावपछि स्थानीय पालिका 123वटा सरकारबाट अनि प्रमुख प्रतिपक्षी दलको हैसियतले प्रतिनिधि सभाबाट यो सरकारले प्रतिनिधि सभा सकेसम्म धकेल्न बल गर्दैछ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर सङ्घर्षको सुरुवात सदनबाट गरिनेछ। एजेन्डा सेट चाहिँ सदनबाट गरिनेछ र ती एजेन्डाको आधारमा सडकमा लाखौँ जनतासँग मिलेर प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई चकनाचुर पार्न सक्ने तागत हामीसँग छ। अहिले हामीले त्यो अठोट प्रतिपक्ष जति सबैले लिएका छौँ। त्यसकारण कर्मचारी साथीहरू, तपाईहरूले पनि एउटा नयाँ अठोट लिइदिनु भयो भने र नयाँ सङ्कल्पसहित अगाडि अहिले बढ्ने भनेको विचारमा केन्द्रीकरण, नेतृत्वमा केन्द्रीकरण। नेतृत्वमा केन्द्रीकरण नहुँदासम्म तागत पैदा हुँदैन। तर मैले यसो भन्दा कतिपयलाई लाग्न सक्छ आफैले नेतृत्वमा केन्द्रीकरण भनिराखेको छ भन्ने पनि लाग्न सक्छ। हिजो जनयुद्धको बेलामा हामी दोस्रो राष्ट्रिय सम्मेलन गरेर विचार संश्लेषण, विचार केन्द्रीकरण भन्यौँ। सबैले सर्वसम्मत रूपमा हामीले प्रचण्ड पथ भन्यौँ। त्यो एउटा शक्ति बन्यो, जनतामा एउटा भरोसा बन्यो र त्यो भनेको 2-3 वर्षपछि त माओवादी आन्दोलन कसैले दबाउनै नसक्ने गरी अगाडि बढ्यो। विचारको केन्द्रीकरणको तागत, नेतृत्वको केन्द्रीकरणको तागत हामीले देखिसकेको हो। हाम्रो पार्टी र हाम्रो आन्दोलनले देखिसकेको कुरा हो र त्यो कसैले मागेर भएको कुरा थिएन। त्यो प्रचण्डले प्रचण्ड पथ बनाइदेऊ भने पनि होइन, तर त्यो आन्दोलनले, इतिहासले, शहीदहरूको रगतले, बेपत्ता योद्धाहरूको त्याग र तपस्याले जन्मियो त्यो। अहिले पनि म के भन्छु भने विचारको केन्द्रीकरण र नेतृत्वको केन्द्रीकरण होस् भनेर मैले भन्नेको छैन। 18 महिनामा सरकारले गर्न खोजेका राम्रा कामहरू र अहिले नेतृत्वले लिएको अठोटले जनताले अनुमोदन गरिसक्यो प्रचण्ड चाहियो भनेर। तपाईँ हामीलाई कतिलाई मन छैन होला, अझै नभन्न पाए हुन्थ्यो भन्ने लाग्न पनि सक्छ। जनताले भनिसक्यो भने भनिसक्यो। तपाईँ हामीले जनताको फैसलालाई स्वीकार्न सक्ने हिम्मत चाहियो। जनताको इन्डिकेसन त देखिसकियो नि, कता सङ्केत गर्यो जनताले भन्ने त देखिसकियो। त्यसकारण त्यसलाई निर्धक्कसँग हामीले पनि विचारलाई केन्द्रित गर्ने, नेतृत्वलाई केन्द्रित गरेर गयौँ भने मलाई लाग्छ 84मा हामी 64 भन्दा राम्रो पनि गर्न सक्छौँ, राम्रो पनि गर्न सक्छौँ। मैले त्यही अठोट लिएर म रात दिन खटेको छु। यहाँ अघि आउन गाह्रो माने जस्तो तपाईँहरूलाई आउन मन नलाएर होइन, दौडा दौडी यति धेरै भयो मैले गरिराखेको छु भने मभन्दा बुढो त यहाँ सायद एकदमै कम हुनुहुन्छ होला। तपाईँहरू सबै मभन्दा जवानै हुनुहुन्छ। म बुढो भए पनि मलाई लाग्छ 5-7 वर्ष त म दौडेको दौडै गर्न सक्छु भन्ने लागेको छ। भने तपाईँहरूले पनि त्यसरी नै खट्ने स्पिरिट लिइदिनु भयो भने कर्मचारी तन्त्रभित्र पनि, लोकतन्त्रमा पनि, समाजवाद निर्माणको अभियानमा पनि हामीले एउटा फेरि अर्को नयाँ युगको सूत्रपात गर्न सक्छौँ। म चाहिँ माथि जानुभन्दा अगाडि यो सूत्रपात गरेर मात्रै जाने विचार छ। यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
किनभने सबै कार्यकर्ता गएर बाहिर गएर फेरि उदण्ड हुने, त्यसैको विषयमा प्रतिकार गर्ने जुन अवस्थाहरू उनले आकलन गर्दैको अवस्थामा बरु त्यसरी जानुपर्छ भन्ने थिएँ मैले त्यतिखेर पनि भने। अहिले पनि जिल्ला प्रहरी कार्यालय चितवनको एउटा विज्ञप्ति आएको छ, तपाईँले हेर्नुभयो हेर्नु भएन, मैले पनि हेरेँ। त्यहाँ सरकार राख्दाखेरि 12 बजे राति जुन किसिमले उहाँहरूले बयान दिइसकेपछि त्यहाँ केही आफन्तहरूलाई भेटिसकेपछि अनि त्यहाँबाट पोखरा लगिएको, तपाईँले 11 भन्नुभयो, मैले त्यो हेर्दा 12 जस्तो लाग्छ। त्यो 12 बजे जे होस् त्यसमा त्यति बजे चाहिँ उहाँलाई लगेको भन्ने आयो। अब यो गर्ने क्रममा तपाईँ भए के हुन्थ्यो भने भए चाहिँ अलि राम्रो हुन्थ्यो। अब अरूले अहिले गरेको पुलिसको जिम्मा म लिन सक्दिनँ, तर म भएको भए के हुन्थ्यो भने मैले अलिक बिहान लान्थेँ।
त्यो त तपाईँ
अब स्पष्ट कुरा त्यो राति राति उडाएर हो, बरु होइन, बरु बुझेँ पुरै यो कुरालाई सक्दिहाल्छ तपाईँले।
प्रहरीमा पनि राजनीतिक हस्तक्षेपको कुराहरू उठ्छ।
जस्तो त्यतिखेर के भन्दा बिहानै लिएर जाने। अब हो कहिले कहिले के हो फेरि यसमा के भने तपाईँले डिप्लोमेटिक ऊ दिनुभयो एन्सर भन्नु होला, तर कहिले अवस्था के भने धेरै ज्यान जोखिममा पर्ने अवस्था आयो भने कमसे एकैजनालाई पनि अलिकति अप्ठ्यारो अवस्था अथवा प्रहरी पनि त रातारातै नसुती गएको छ, भोलि ठुलो चाहिँ एउटा हताहत स्थिति अथवा ठुलो कन्फ्रन्टेसनको स्थिति जुन अघिल्लो दिनमा गरे उनीहरूले त्यो दिनमा सायद त्यसलाई चाहिँ आकलन गरे होलान्। तर म भएको भए फेरि तपाईँले सोध्नुभयो नि त, म भएको त बिहानै लान्थेँ, अलिअलि अस्त्रु घाँस हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान जान्थेँ। ल मेरो चाहिँ यही छ।
यो प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेपको विषयमा प्रहरी प्रशासनमा खास गरी राजनैतिक हस्तक्षेप के जस्तो अघिल्लो पालि त्यही आइजिपीले रवि लामिछानेको कहीँ कतै केही पनि छैन भन्ने र पछिबाट फेरि उनैले चाहिँ जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
केमा? उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भए थिइनँ बनाएर राख्ने भने भएन, बुझ्नु भएन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भयो नि लौ होइन, के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ? प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्। त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? ब्रिफिङ भने पनि सही ब्रिफिङ लिनु पर्यो। मेरो भनाइ यदि त्यो उहाँलाई गलत ब्रिफिङ थियो भने प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्। यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। किनकि जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे, चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के आयो, कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होलान्, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफआफ्ना स्पष्ट रोडम्यापहरूसहित, आफआफ्नो स्पष्ट भिजनसहित, आफआफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरूले, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरूले। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सट्यान्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। किनभने यति पोलराइज, यति ध्रुवीकरण भयो, कर्मचारीहरू कुन आयो, एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो, अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्, सबैभन्दा बढी त अन्यत्र छ अझ नागरिकलाई झन्, तर त्यहीँ जानुपर्ने किन? यस्तो स्थिति निर्माण गरियो। तपाईँले अहिलेका विशेषहरू हेर्नुभयो भने नागरिक बेच्ने कामहरू भए, एउटै अन्तर्राष्ट्रिय त्यो परिवेशमा त्यो परिदृश्यमा कमसेकम भुटानलीसम्मले हामीलाई राम्रै रिगार्ड गर्थ्यो। मलाई अमेरिकाकोहरू यादहरू आउँछ, तपाईँले पनि भोग्नु भएको छ। अब त भुटानै पनि नेपाली नागरिकलाई चाहिँ गैर नागरिक बनाएर बाहिर बेचिने कामहरू भएको छ। उसलाई व्यक्तिगत रूपमा त के नाफा लाग्यो, मलाई व्यक्तिगत पनि नाफा लाग्दैन। त्यो बाँकी त्यो अपराध गरिसकेपछि कुनै न कुनै दिन त त्यो त्यहाँबाट फिर्तै हुनुपर्ने अवस्था छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँहरूलाई आज म राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुन कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा, हामीले खोजेका के थियौँ? अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ हामी, कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ। सकि नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरू, एनआरएनईहरू विशेष गरेर अझ देश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुल्क, नेपाली दाजुभाइहरूले, भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चियरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। तर यसको कदर के यहाँ राज्यमा, राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। त्यसकारण राजनीतिले के गरायो, एकपछि अर्को कतिौँ पटक प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँ पटक गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा जुन विकसित भयो, यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्। एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँले IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्, यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ? त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहीँ आएर पनि मानिसहरूले त्यो आइटीमा लागेका एक्सपर्टहरूले त्यो कमाउ गर्न सक्छन् बाहिर विदेशी कम्पनीहरूको उसमा अट्याच भएर। तर मैले यो कुनै पनि ठाउँमा कहाँनिर छ त हामीले वातावरण कहाँनिर रह्यो त? पढ्नमा गयो भने पढ्नको धराशायी, एजुकेसनको अवस्था त्यही छ। नागरिकको अघि भनियो हामीले इम्प्लोइमेन्टको अवस्था त्यही छ। पढिसकेकाहरूको अवस्था इन्स्योर गर्न सक्ने अवस्था छैन। पत्रकारहरूकै विषय मलाई लाग्यो भने लोकतान्त्रिक अवस्थामा पत्रकारिताले निष्पक्ष पत्रकार गर्नका लागि उहाँका मिनिमम पारिश्रमिक ज्याला सहित इन्स्योर गर्न सक्नुपर्छ।
जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा ट्रान्सपरेन्सी हुन्छ। यो साह्रै राम्रो गर्नुभयो बहिनीले, सुन्नुहोस्, यसो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण छ यो पनि, तपाईँले गर्दै गर्दा पनि यही कुरा रियलाइजेसन मलाई भएर के भयो भने प्रहरीको अधिकार क्षेत्रभित्र पर्दैन भने जस्तो कुराहरू आए पहिला, किनभने यसमा त त्यहाँ तपाईँको अरू निकायहरू छन्, विभागहरू छन्, त्यो के श्रम विभाग छ होइन, यो तपाईँको म्यान पावर के ऊहरू विभागहरू अनेक अनेक विभागहरू छन्, मन्त्रालयहरू छन्, यहाँबाट गर्नुपर्ने। मैले के लाग्यो भने कसले गर्ने त? आर्मीले गर्ने हो र त्यो सशस्त्र प्रहरीले गर्ने हो र? सिडिओ आफैले पनि गर्दैन भनेपछि प्रहरीको ठगी सम्बन्धमा त प्रहरीले हेर्नुपर्छ भनेर प्रहरी चाहिँ पसल थापेर बस्दैन भनेर मैले त्यतिखेर एउटा स्पष्ट भन्ने गरेको थिएँ। पसल थापेर बस्दैन भने बसिराख्ने, को आउला भनेर ढुकेर बस्ने होइन। कहाँ कहाँ बदमासी गर्यो, कहाँ कहाँ आर्थिक अपराध गर्यो, कहाँ कहाँ चाहिँ होइन, कहाँ कहाँ तपाईँको चाहिँ डनगिरी गरेर तपाईँलाई कम्प्लेन नै नलाने अवस्थाहरू थिए नि त त्यतिखेर त। त्यसकारण हेरिदिनुपर्छ, प्रहरीले हेरिदिनुपर्छ, किनभने सिभिलियन पुलिस हो यो। ठगीको उसमा पारेर कमसेकम न्याय दिनका लागि अदालतसम्म पुर्याउने कामहरू गर्नुपर्छ भनेर त्यतिखेर सुरु भएको थियो।